गाईको थलामै भ्लग सुट गर्दै क्या मैले पहिलो भ्लग सुट। र दिनभरिमा के के हुन्छ म तपाईँलाई देखाउँछु। फेसको एक्सप्रेसनै गइसक्यो क्या, के दिने कसो दिने फेसको एक्सप्रेसनै गइसक्यो। मैले यो भिडियोभन्दा 15-20 वटा भइसक्यो होला, फेसको एक्सप्रेसनै आएको छैन। घरि के बाङ गर्ने ए ऊ ए भन्ने। यो चाहिँ मैले मन थामेर फुर्ती भएर अलिकति जोस भएर रेकर्ड गरेको यो नि यो पनि। अनि हो त्यही भएर म गाईको थलामा आएको छु। र यो डेली भ्लग सुटमा तपाईँहरूलाई देखाउने चाहिँ यो चाहिँ टोटली पछाडिको भ्यू हो, हाम्रो घरको पछाडिको भ्यू यहाँनिर। अनि अब म घरतर्फ लाग्नेछु तपाईँहरूलाई देखाउनुको लागि। अनि यहाँनिर दाउरा टिप्ने चाहिँ मेरो श्रीमती। के गराएको हुन्छ। अनि उहाँ चाहिँ आमा नानी हल्लाउँदै बसिराख्नु भएको छ। यो नानी चाहिँ मेरै नानी हो। नानीको नाम चाहिँ मियान, सुतिरहेको छ अहिले भर्खर। बोक्दा बोक्दा गरेर मनिषाले दिएको, अनि मनिषाले आमाले दिएर आमाले चाहिँ यहाँ सुताइदिनु भएछ। आमाको ट्रिक खतरा छ नि फेरि। र पहिलो भ्लगमा चाहिँ के के हुन्छ अब यस्तै हो, त्यो घरको लाइफ स्टाइल भनेको यस्तो गाउँघरमा अब यस्तै हो। यो चाहिँ देख्न सक्नुहुन्छ, अघि मैले त्यहाँ तपाईँहरूलाई भनिहालेँ, यो चाहिँ मेरो पछाडिको भ्यू हो, खेतबारीको भ्यू हो। अनि यो चाहिँ घरको हो। अब नानी पनि सुत्यो। अब चाहिँ म युट्युबमा सर्च गरेर हेर्नु सक्छु क्या। हलाउनु अहिले भर्खरै क्यामेरा खोलेर भर्खर नानी सुतिसक्यो भन्दैछ, तपाईँ चाहिँ हल्ला भन्दै हुनुहुन्छ। अनि म हिँड्दै गरिरहेको छु, तर हिँड्दै गर्दा क्यामेरा रेकर्ड गर्दाखेरि नराम्रो आयो भने भनिदिनु होला। कहाँ जानुभएको आमा? आमा कुखुराहरू कराएको यहाँ हेर्नु। यो चाहिँ मेरो अगाडिको घरको भ्यू हो। यहाँ चाहिँ फुलबारी दामी छ क्या यहाँ चाहिँ। अनि यो बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो मेरो घर अगाडिको हो। र तपाईँहरू बनिराख्नुहोस्, मेरो नयाँ च्यानल भर्खर खोलेको, तपाईँहरूलाई देखाउँछु डेली बाई डेली के हुन्छ। के भयो छोरा, निद्रा पुग्यो? आमा स्माइल चाहिँ फेरि खतरा छ क्या। मेरो छोराको चाहिँ बानी के छ भने एकछिनमा सुतिहाल्ने, एकछिनमा उठिहाल्ने, त्यस्तो खालको बानी छ क्या। हाँस त छोरा, हाँस त, ए हाँस त, हाँस त। हाम्रो घरमा चाहिँ परिवार मेम्बर कतिजना छौँ भने हाम्रो नानीसँग 8जना छौँ। मम्मी, बुवा, अनि दाई, म, आमा अनि मनिषा, जम्मा हामी आठजना छौँ घरमा परिवारमा। बुवा चाहिँ कता हुनुहुन्छ भने दिल्लीमा हुनुहुन्छ, दिल्लीमा काम गर्नुहुन्छ। अस्ति भर्खर लुडो खेल्ने चाहिँ यही घरमा हो क्या। यहाँनिर यता अङ्कल, यता बडा, यता आन्टी, यता गुनु। यहाँ चाहिँ जहिले लुडो पार्टी हुन्छ क्या यहाँ चाहिँ जहिले। अनि यहाँ बस्दा चाहिँ जाडो हुने क्या, चिसो, यताबाट नि हावा आउने अनि उताबाट नि हावा आउने। सो गाइज, म चाहिँ अहिले दोकान गएको थिएँ। दोकान गएर केही मसलाहरू लिएर आउनुपर्ने थियो, अनि म मसला लिएर आएको। अब प्रीति अघि स्कुलबाट आएको अरे, प्रीति के गर्दै हुन्छ र म हेर्छु ल प्रीतिलाई। प्रीति, where are you, Preeti? अँध्यारो रहेछ त। ए प्रीति त पढाइ गर्दै हुँदो रहेछ। के को होमवर्क हो प्रीति? नेपालीको?
के गरेको ह्यान्डराइटिङ कि च्याप्टर लेखेको? अनि पढ्दै पनि गर न, पढ्दै पनि लेख न।
पढ्न लेख्न आउँदैन, पढ्न आउँदैन नि, यसलाई पढ्न सिकाए पढ्दै पढ्न आउँदैन, कम्प्लेन गर्दै थियो उहाँ। लेख्नु चाहिँ कस्तो दामी ह्यान्डराइटिङ लेख्नुहुन्छ।
पढ्दै लेख न एक एकवटा शब्दहरू, कोही आवाज आउनु पर्यो। यहाँ प्रीति होमवर्क गर्दै छिन्। म फेरि बाहिर धान उठाउनु जानु पऱ्यो, धान उठाएर थन्काइदिन्छु। सो गाइज आजको भिडियो रेकर्ड चाहिँ यति नै हो है। सो गाइज आजको भिडियो चाहिँ यति नै, भ्लग यति नै। मेरो च्यानलमा नयाँ सबैजना नयाँ हुनुहुन्छ, तर यो भिडियो जहाँ जहाँ पुग्छ हेरिदिनु होला।